चितवनमा आज गृहमन्त्री सुदन गुरुङको एक कार्यक्रमले चर्चा पाएको छ। साधारण जीवनशैली र सरकारी तामझामको विरोध गर्दै आएका गृहमन्त्री गुरुङ आइतबार भने आफै सुरक्षाकर्मीको बाक्लो घेरा र सवारी लावा लस्करसहित आफ्नो पुरानो विद्यालय पुगेका छन्। यसले स्थानीय स्तरमा मिश्रित प्रतिक्रिया पनि उत्पन्न गरेको छ। हेरौं हाम्रो यो विशेष रिपोर्ट।
ट्या ट्या र टुटुटुटु आवाजसहित गाडीको लस्कर र त्यही लस्करको बीचमा देखिए देशका गृहमन्त्री सुदन गुरुङ। सरकारी तामझाम र सवारी दुरुपयोगको विरोध गर्दै आएका गुरुङ आइतबार भने आफ्नै शैली विपरीत सुरक्षाकर्मीको ठूलो टोलीसहित भरतपुर महानगरपालिका वडा नम्बर 26 स्थित कालिका संस्कार कुलम सेकेन्डरी स्कुल पुगे। उनको आगमनसँगै विद्यालय परिसर उत्सवमय बन्यो। अभिभावक, शिक्षक, पुराना साथीभाइ र स्थानीय बासिन्दाले भव्य स्वागत गरे।
उहाँलाई स्वागत गर्नका लागि विद्यालयमा यति बेला शिक्षकहरू कुरिरहनु भएको छ। सुरुवातमै उहाँले आफ्नो साथीहरू, पुराना साथीहरूलाई यति बेला भेट्नु भएको छ। आफ्ना पुराना साथीहरू जोसँग हुर्किएर चाहिँ सँगै पढ्नु भएको थियो, उहाँसँग यति बेला भेटिसक्नु भएको छ। गृहमन्त्री सुदन गुरुङले यति बेला विद्यालय परिसरभित्र प्रवेश गर्दै गर्दाको दृश्य देख्न सक्छौँ। आज उहाँ आफू पढेको ठाउँमा
खादा, फूलमाला र तस्बिर खिच्ने क्रम चलिरह्यो।
उहाँ पढेर सानैदेखि यही स्कुलमा पढ्नु भएको थियो, 4 कक्षादेखि, र यति बेला उहाँलाई स्वागत गरिरहेको छ। यहाँ देख्न सक्छौँ सुदन गुरुङलाई स्वागत गर्नका लागि यति बेला यहाँका स्थानीयहरूले उहाँको विद्यालयमा स्वागत गरिरहनु भएको छ। यही विद्यालयमा कालिका स्कुलमा सुदन गुरुङले 4 कक्षादेखि एसएलसीसम्म यहीँ पढ्नु भएको थियो। स्कुलको शिक्षिकाहरू यति बेला स्वागत गरिरहनु भएको छ सुदन गुरुङलाई। उहाँहरू यहीँ पढाउने शिक्षक शिक्षिकाहरू हुनुहुन्छ यहाँको स्थानीयहरू। यति बेला यहाँ स्वागत भइरहेको छ। यहाँको विद्यालयको शिक्षक शिक्षिकाहरूदेखि यहाँका उहाँको आफन्तहरू सबैले स्वागत गरिरहनु भएको छ। यति बेला देख्न सक्छौँ सुदन गुरुङलाई। सुदन गुरुङ यही विद्यालयमा पढ्नु भएको थियो, उहाँलाई स्वागत गरिएको छ। यहाँ देख्न सक्छौँ गृहमन्त्री सुदन गुरुङ।
यो चाहिँ बुहारी हो, बमबहादुरको बुढी।
म जान्छु उता घरतिर पनि जान आँटेको। त्यो महेन्द्र फुपूहरू कहाँ जान्छु? कहिले आइपुग्यो त? अस्ति आयो?
विद्यालयका प्राचार्यले आफ्ना पूर्व विद्यार्थीलाई अंगालो हालेर स्वागत गरे।
ल बाबु।
ल ठिक छ।
गाउँभरि नै गृहमन्त्री आउने खबर फैलिँदा विद्यालयमा भिड नै लागेको थियो।
हाम्रो गृहमन्त्रीज्यू आउँदै हुनुहुन्छ सुदन गुरुङ।
ए आमा, को आउँदै हुनुहुन्छ?
हजुर, सुदन अब हामीले जसलाई रोजेर भोट दिएको थियौँ वहीँको मान्छे आउँदै बाबु।
ए पहिला देख्नु भएको थियो कि थिएन, भेट्नु भएको थियो कि थिएन?
टिभीमा देखे हो, यहीँ पढेको बाबुहरू झन्। अब मैले यहाँ पछि आइयो अलि अनुभव
हामी पछि आइयो,
दिदी, आफ्नै ठाउँको गृहमन्त्री पाउँदा कस्तो भएको छ?
भएन।
धेरै खुसी भएको
धेरै खुसी हुनुहुन्छ। आमाले यो उमेर आफ्नै ठाउँको गृहमन्त्री पाउँछु जस्तो लाग्थ्यो?
सबै एकदम लागेको थिएन, लागेको पाइयो।
लागेको थिएन। आज पाउनु भयो अचानक।
धन्यवाद। राम्रो गरे बाबुहरूले, राम्रो गरे, सधैँ राम्रो होस्।
अब गृहमन्त्रीले के गरिदिए हुन्थ्यो होला जस्तो लाग्छ अहिले?
उनीहरूले जाने छैन, हामीले के जाने र? हामीले पढे छैन, हामीले पढे छैन।
होइन भन्नु नि एउटा विकासको कुराहरू।
अब के गर्ने अब भनौँ न त, तिनीहरूलाई चाहिँ तल आउने लगाइराखेका छन्।
भ्रष्टाचारीहरूलाई समातिए हुन्छ कि?
अब भनौँ न यसो बालखाहरू चाहिँ रहीँ रहीँ परेका काम गर्न पाएर है, बेरोजगार भए यसो केही पाइदिए हुन्थ्यो। अर्थ त त्यस्तै ठिकै हो।
विद्यालय परिसर घुम्दै गर्दा गृहमन्त्री गुरुङको ध्यान एक पुरानो धारातर्फ पुग्यो। त्यही धारा जहाँ उनले विद्यार्थी जीवनमा नुहाउने गर्थे। धाराको पानी चलाउँदै उनले विगत सम्झिए, साधारण जीवनका ती दिनहरू जुन आज पनि स्मृतिमा ताजा छन्।
अहिले त खानेपानी व्यवस्था छ, अहिले त पुरानो धारहरू छँदैछ। हो, राइट। ल, गृहमन्त्रीज्यूले चाहिँ यहाँ नुहाउनुहुन्थ्यो त्यतिखेर, तत्कालीन विद्यार्थी
गृहमन्त्रीज्यू, आफैले स्कुलमा पानी पिएको धारो आज चलाउँदै हुनुहुन्छ, खिच्दै हुनुहुन्छ, कस्तो फिलिङ?
चलाउँदै हुनुहुन्छ।
म अहिले स्कुलकै जीवनमा छु, त्यही विद्यार्थी कालमै छु भन्ने फिलिङ हुन्छ कि हुँदैन?
हो, अब यहाँदेखि अब धेरै कुरा हामी सिकेर गएको हो नि त। आफ्नो गुरु भनेको एकदम इम्पोर्टेन्ट हुन्छ कि आफूलाई शिक्षा दिने। त्यही भएर हामीले एजुकेसन नै रिफर्म गर्नुपर्छ भन्ने चाहिँ मेरो सोचाइ छ कि यसमा हामी सबैजना, किनभने एजुकेसन कस्तो टिचर हो त हामीलाई सिकाउने होइन, उहाँले कस्तो खालको के कुरा सिकाउनुहुन्छ त्यसमा एकदमै मान्छेलाई सेप गरेर त्यो कस्तो खालको नागरिक निस्किँदैछ भन्ने चाहिँ टिचरले डिफाइन गर्छ क्या, हाम्रो शिक्षकहरूले डिफाइन गर्छ क्या। त्यही भएर शिक्षक एकदम राम्रो हुनु जरुरत हुन्छ यस्तोमा, कसरी सिकाउने। अब त्यतिखेर मलाई कसैले विश्वास गरेको थिएन, एकजनाले मात्रै विश्वास गर्नुभएको थियो, उहाँले कसैले पनि विश्वास गरेको थिएन उहाँले।
भनेपछि रिस सरको चाहिँ हजुरलाई हरपल माया लागिरहन्छ होइन?
कुरा त्यति मात्रै होइन, मैले थोरै थपौँ उहाँको गुरु हुनुको नाताले। तपाईँ उहाँले बिचबिचमा पनि आउनुभयो, बिचबिचमा पनि भेट्नुभयो र बिचबिचमा पनि उहाँले मसँग प्रेरणाहरू लिइराख्नुभयो। त्यस अर्थमा पनि म र संसारका गुरुहरू सम्मानित हुनुभएको छ।
Teacher is very very important. हाम्रो देश कस्तो डिरेक्सनतिर जान्छ।
जस्तो गृहमन्त्रीज्यूलाई बिचमा कतिले के के आलोचना पनि गरे पछि, तर त्यो आलोचनाहरू सबै फगत भइदियो नि होइन बिचमा गएपछि।
त्यो फगत भइदियो, त्यो फगत हुनुपर्थ्यो र त्यो फगत हो भनेर चिर्ने काम पनि मैले गर्नु पर्यो, मैले नै गरेँ। यो होइन बाबा, उहाँले यहाँ मसँग बसेर पढ्नु भएको छ, गुन्जानगर वडा नम्बर 18 को चाहिँ सदस्य हो उहाँ, त्यो भन्नु पर्यो तपाईँको होइन। त्यो अब यो धेरै अन्यायपूर्ण छ एकदम। अब हाम्रो मान्छेहरू पनि सुध्रिँदै जानु भन्छु म, सुध्रिन्छन्, सुध्रिने स्थिति तयार भएको छ। तपाईँको बहुतै बिग पर्सनालिटिजहरूले पनि राम्रो काम भएको छ भनेर सुनेको छु मिडियाहरूमा। सबैलाई धन्यवाद।
प्राचार्यका अनुसार विद्यालयबाट धेरै विद्यार्थी विभिन्न क्षेत्रमा पुगे पनि सबैले विद्यालय र गुरुहरूको अवस्थाबारे चासो राख्दैनन्। तर सुदन गुरुङ भने गृहमन्त्री नहुँदै पनि बेला बेला विद्यालय आउने गरेको उनी बताउँछन्।
ल सबै एकैचोटि एकैचोटि है, एकैचोटि है।
आकाश
ल ल ल ल भयो, एकछिन मलाई अलिक
गृहमन्त्री गुरुङले पनि गुरुहरूको भूमिकालाई उच्च सम्मान गर्दै असल शिक्षक बिना असल विद्यार्थी उत्पादन हुन नसक्ने बताए।
एकजना किसानले गोरुलाई एकदम पिटिरहँदाखेरि गृहमन्त्रीज्यूले पिट्नु हुँदैन भनेर चाहिँ अँगालो मारेको भन्ने एक किसिमको चाहिँ थियो, के हो अलिकति?
हो र
सन्देश आएको थियो नि त्यो पुरानो।
गृहमन्त्रीले मेरो कुरा यसो सुनिदिनुहोस्। गृहमन्त्री त्यतिखेर तत्कालीन रूपमा त उहाँ क्लास 9 को स्टुडेन्ट हुनुहुन्थ्यो, मैले पढाउँदै थिएँ।
हो हो,
60-65 जना स्टुडेन्टहरू त्यो हलमा हुनुहुन्थ्यो। त्यो हल चाहिँ अहिले भत्क्यो, त्यहाँ चाहिँ अर्को ठुलै हल बनाइयो। अनि त्यहाँ पढ्दै गर्दाखेरि उहाँ चाहिँ एक्कासी निक्लेर जानुभयो, त्यहाँ बाहिर तपाईँको हलो जोतिराख्नु भएको थियो किसानले, क्लास चलिराखेको बेलामा।
क्लास चलिरहेको बेलामै।
अनि त्यहाँ चाहिँ राँगा जोत्नु भएको थियो उहाँले, दिउँसोको लगभग 11 बजेको हुन्थ्यो, त्यहाँ चुटिराख्नु भएको थियो। अनि उहाँ मन्त्रीज्यू गएर चाहिँ उहाँलाई नै पिट्नुभयो उहाँले। र बिहान तपाईँको संयोग के भयो भने बिहान उहाँ आउनुभएको, फेरि म कहाँ कसरी आइपुग्नु भएको नि, मैले भिडियो पोस्ट गरेको छु। गृहमन्त्रीज्यूलाई मेरो त्यो पोस्टमा गएर हेरिदिनु पनि मैले अनुरोध गरेँ। त्यत्रो कोमल हृदय उहाँको, पशुहरू पनि हामी जस्तै हुन्, पशुहरूलाई चुटिन हुँदैन, हामी प्राणीहरू सबै एउटै हो।
हो,
र उहाँ चाहिँ अध्यात्मवादी हुनुहुन्थ्यो, सानैदेखि मेरा कुराहरू उहाँले सुन्नुहुन्थ्यो। र सबैभन्दा आश्चर्यको कुरा के भने उहाँले जतिखेर मेरो नाम लिइराख्नुभयो,
जहाँ पनि संसारभरि हो नि त।
संसारभरि गुरुहरूको सम्मान भएको छ।
तपाईँ एकदम भावुक हुनुभयो अहिले।
म भावुक हुने नै भएँ, किनभने म टिचर हो।
उहाँले चाहिँ एउटा जुन खाले सम्मान दिनुपर्ने भयो टिचरलाई, मलाई मात्रै मैले भनिनँ, सम्पूर्ण टिचरहरूको सम्मान भएको छ।
सर, यसरी आफैले पढाए विद्यार्थी गृहमन्त्री होला अनि कहिले सोच्नु भएको थियो रहेछ?
त्यो त तपाईँको गृहमन्त्री नहुनु भएको पनि अरू वैज्ञानिक हुनुभएको छ, अरू दार्शनिक हुनुभएको छ, अरू महात्मा हुनुभएको छ होइन, उहाँ चाहिँ गृहमन्त्रीमा पर्नुभयो। यो सुखद।
तर पनि अहिले संसारभरि सबभन्दा बढी प्रशंसा बटुलेको गृहमन्त्री हो नि त उहाँ, होइन? त्यसले चाहिँ खुसी लाग्ला नि तपाईँलाई अझ।
कति खुसी खुसी, यो मुलुक खुसी हुनु पर्यो। मुलुक तर मैले देखिरहेको छु, मुलुक खुसी हुने एउटा लक्षणमा छ, एउटा प्रगति पथमा छ मुलुक। र उहाँले यो काम चाहिँ निरन्तर गर्न सक्नुहोस्। उहाँ पढेको यो माटो, यहाँको धुलो, यहाँका यी बिरुवापात सबैको तर्फबाट उहाँलाई धेरै धेरै शुभकामना, सफल हुनुहोस्।
त्यही भन्नुहुन्छ।
एकदम। सर, एउटा अझै सोध्नु मन लाग्यो।
एउटा हामी एउटा क्वेसन लिइहालौँ।
कस्तो लागिरहेछ आफूले पढेको स्कुल आउँदाखेरि, कस्तो लागिरहेछ गृहमन्त्री?
नोस्टाल्जिक भन्छ कि हामी।
रिङ छ, रिङ। रिङ छ, रिङ।
आफू पढेको विद्यालय पुगेर त्यहाँको अवस्था बुझ्नु निश्चय नै सकारात्मक पक्ष हो। तर एउटा सामान्य विद्यालय भ्रमणका लागि यति ठूलो सुरक्षाकर्मीको घेरा र सवारी लावा लस्कर आवश्यक थियो कि थिएन, यो प्रश्न भने स्थानीय स्तरमा उठ्न थालेको छ। विगतको राजनीतिक संस्कार बदल्ने दाबी गरेका नयाँ पुस्ताका नेताहरू कतै पुरानै शैली दोहोर्याउँदै त छैनन् भन्ने बहस पनि चर्किन थालेको छ।